नमस्कार।
नमस्कार, मेरो नाम उमेश पौडेल। म चाहिँ यस तालतलैया विकास तथा संरक्षण समितिको कार्यालय सचिवको रूपमा कार्यरत रहेको छु।
धन्यवाद छ सर। सर, यो तालतलैया यो पर्यटन क्षेत्रमा यहाँ चाहिँ अहिले नयाँ यो आर्थिक वर्षमा के नयाँ केही थप्नु भएको छ कि पुरानै छ पर्यटनहरूलाई आकर्षक गर्नको लागि के छ?
नयाँ कुराहरू अब हामीले बिस्तारै क्रमशः थप्दै गइरहेको छ। अब हाम्रो यहाँनिर एउटा हामीले मोटर बोट स्ट्यान्ड प्लस माथि सभा हल पनि एउटा निर्माण हुँदैछ, खुल्ला सभा हल भनिएको छ होइन।
हजुर।
यो चाहिँ हाम्रो कस्तो छ भन्दाखेरि पोखरी माथि तपाईँको यो ट्रस लगाएर, फलामको ट्रस लगाएर निर्माण हुँदैछ। अनि अरू अरू पनि अब क्रमशः हामीले डेभलप गर्दै लाँदैछौँ। यसमा अब ब्लकहरू निर्माणहरू गरिरहेको छ, बाटोहरू, अब यसलाई अलिकति अझ आकर्षक बनाउँदै लगिएको छ।
यो स्थापना भएको कति वर्ष भयो?
स्थापना त तपाईँको औपचारिक रूपमा त हाम्रो दर्ता भएर चाहिँ 66 सालमा भएको हो, 2066 सालमा दर्ता भएको हो।
हजुर।
अनि त्योभन्दा स्थापना त अब सुरुवात त हाम्रो लगभग 55-56देखि नै सुरुवात भएको हो। त्यसमा
जब पर्यटकहरू यहाँ आउन थाल्नुभयो नि सुचारू, त्यो चाहिँ 66 सालदेखि गर्नु थाल्यो।
हजुर अगाडिदेखि नै आउनुभएको थियो, तर औपचारिक रूपमा अब जस्तो हामी जिल्ला प्रशासन कार्यालयमा दर्ता भएर विधिवत रूपमा सञ्चालन भएको भनेको चाहिँ 66 सालदेखि।
66 सालदेखि अहिलेसम्ममा के के चाहिँ नयाँ चिजहरू यहाँहरूले चाहिँ
ए नयाँ चिजहरू भनेको त अब सबै कुरा एकैचोटि त गर्न सकिने होइन, क्रमशः गर्दै लगेको छ। अब यसलाई हामीले जुन यो चिल्ड्रेन पार्क सुरुवात गऱ्यौँ। अब जस्तो हाम्रो मिनी जू, अब जुन हाम्रो जूको कन्सेप्ट छ, अब यहाँनिर विभिन्न जनावरहरू, पशुपन्छीहरू होइन लाई हामीले जस्तो उद्धार गरेर राखिएको छ यहाँनिर। त्यसलाई अब यहाँनिर जस्तो अजिङ्गरहरू भयो, मयुरहरू भयो होइन, विभिन्न
कति जातिका पशु पन्छीहरू राख्नु भएको छ हजुरले?
अब लगभग 20-22 जातिहरूका छन् अहिलेसम्म चाहिँ। त्यो चाहिँ हाम्रो वन कार्यालयहरूले विभिन्न घाइते भएको उद्धार गरिएकोहरू पनि ल्याएर यहाँनिर संरक्षण गर्न दिनुहुन्छ, त्यो हामीले
उपचार गरेर यहाँ राख्नु भएको छ। धेरै राम्रो कुरा।
उपचार गरेर राखिराखेको छौँ।
अनि यतापट्टि मैले पोखरी देखेको थिएँ, त्यहाँ चाहिँ के बोट चलाउने या माछा पाल्ने के?
होइन, त्यो दुइटै कुराहरू भइरहेको छ, बोटिङ पनि भइरहेको छ, माछा पनि पालन भइरहेको छ। अब त्यसमा के हुँदो रहेछ भने डबल नै फाइदा हुँदो रहेछ। अब बोटिङ चल्दाखेरि तपाईँको जब त्यो पानीहरूको जुन बहाव उयो हुँदाखेरि जस्तो अक्सिजन माछाले बढी पाउँदो रहेछ र माछा छिटो बढ्ने ओर्ने पनि हुँदो रहेछ, सप्रिने ओर्ने पनि हुँदो रहेछ।
हजुर
अनि अब यहाँ पोखरीमा लगभग हाम्रो जति 6-7वटा पोखरीहरू छन्, तालहरू छन्, त्यो सबै तालहरूमा माछाहरू चाहिँ छन्।
हजुर। माछाहरू बेच्नु पनि हुन्छ कि त्यत्तिकै जसो पर्यटनहरूले हेर्नु?
अब सिजन अब भइसके पछाडि कतिको उत्पादन हुन्छ त्यो अनुसारले बेचिन्छ पनि, बेचिएको छ।
अहिलेसम्म बेच्नु भएको छ कि छैन?
यो आर्थिक वर्ष जुन 80-81मा लगभग 3-4 लाखको माछा मात्रै हामीले बेच्यौँ।
हजुर। जस व्यवस्थापन गरिकन राम्रै आर्थिक उत्पादन भइरहेको छ यसबाट।
राम्रै नै भइरहेको छ।
अब आउने भावी योजना के छ यहाँको यस पर्यटन क्षेत्र
अब आउने भावी योजनाहरू त अझ यसलाई आकर्षक होइन, आकर्षक अब यो चाहिँ तपाईँको कोशी प्रदेशकै प्रमुख पर्यटन गन्तव्यको रूपमा विकास गर्दै लगिने भन्ने कुरा छ। त्यही अनुसारले अब केन्द्र सरकारहरू होइन, प्रदेश सरकारहरूले पनि सहयोग गरिराख्नु भएको छ गर्न त होइन, र पनि अझ सहयोग गर्नुभयो भने त्यो कुरा चाहिँ अलिकति जस्तो प्रमुख पर्यटन गन्तव्यको रूपमा अलिकति विकास गर्न सकिन्थ्यो भन्ने छ। अब हामीले यो त त्यही हो, अब प्रमुख पर्यटन गन्तव्य कोशी प्रदेशकै प्रमुख पर्यटन गन्तव्यको रूपमा विकास गर्दै लगिने नै छ यसको योजना छ।
पूर्वाञ्चलको प्रमुख लगिने योजना। धन्यवाद छ सरलाई आफ्नो अमूल्य समय दिनुभएकोमा।
हस्, धन्यवाद।